ल, युनिट 15 बजेटिङ फर प्लानिङ अन्तर्गत आज हामी यहाँ केही न्युमेरिकल प्रोब्लमहरूलाई सोल्भ गर्छौँ र जुन हामीले केही पढ्यौँ भने थोरै मैले भने sales budget, production budget, material consumption budget, material purchase budget continue जान्छ र एउटा एक्स्ट्रा मर्चेन्डाइज पर्चेज बजेट भनेर पाँचवटा बजेट पढ्यौँ है। त्यो केही छैन, पाँचवटा बजेट सजिलै छ भने त्यसमध्येबाट हामीले ती पाँचवटा मध्येमा सोधेको क्वेसनलाई गर्दैछौँ, जुन 78 साल र 76 सालमा सोधेको क्वेसनलाई सोल्भ गऱ्यौँ। र यो 77 सालको क्वेसन अहिले मैले गरेन है, आज ती पाँचवटै भित्रै रहेर गरौँ, त्योभन्दा बाहेक पनि छन् नि। जस्तै 77 सालमा operating and selling expenses budget भनेको छ, यो फरक ती पाँचवटा भन्दा बाहेक पऱ्यो नि त, यो मैले भोलि पढाउँछु है। आज त्यही अन्तर्गतका क्वेसनहरूलाई सकाइदिउँ भन्न खोजेँ, 77 नगरौँ अहिले। अनि 75 सालमा हामीलाई के भनेको छ भने प्रोडक्सन बजेट र र मेटेरियल कन्जम्सन, ल 75 साल गरौँ, यहाँबाट कन्टिन्यू कति कति भ्याउँछ सबै आज सकाइदिउँ है। र यो बाँकी रहेका एक्स्ट्रा जस्तै operating and selling expenses budget अनि लेबर कस्ट बजेट, यिनीहरू छन् दुई तिन तिन चारवटा जति छन्, यिनीहरू हामी भोलि पढेर भोलि यो च्याप्टरलाई सकाइहाल्छौँ। ल सबैजनाले ध्यान दिएर हेरौँ, 2075 साल हेरौँ त, 2075 साल क्वेसन नम्बर 14 ए, आधा यता आधा उता छ है। क्वेसन नम्बर 14 ए अनि तपाईँको पेज नम्बर 203 है। ल यो क्वेसन हेरौँ है त सबैजनाले। 75 साल क्वेसन नम्बर 14 एमा हामीलाई के भन्यो भने यसमा केही छैन नि, के छ र है। सेल्स बजेट भनेको हामीले सर्टकटमा के लेखेका थियौँ, सेल्स युनिटले एसपिपियुलाई गुणन गर्ने। प्रोडक्सन बजेट भनेको सेल्स युनिटमा क्लोजिङ स्टक जोड्ने, ओपनिङ स्टक घटाउने। र मेटेरियल कन्जम्सन बजेट भनेको प्रोडक्सन युनिटमा रिक्वायर्ड र मेटेरियल पर युनिटले गुणन गर्ने। अनि मेटेरियल पर्चेज बजेट भनेको प्रोडक्सन बजेट जस्तै हो है, र मेटेरियल कन्जम्सन युनिट लेख्ने सुरुमा अनि क्लोजिङ स्टक जोड्ने, ओपनिङ स्टक घटाउने होइन त। के छ र यसमा, त्यस्तो केही छैन फरक। त्यो सर्टकटमा लेखेको छ नि जुन, बुझ्नुभयो, सर्टकटमा लेखेको कुरालाई एकदम ख्यालमा राख्नु है। एकैछिन है त। ल मैले के भने सर्टकटमा लेखेको कुरा जुन छ नि त्यो फर्मेट के हेरिराख्नु पर्यो, त्यही फर्मेट भनेकै सर्टकटमा लेखाएको छु होइन त। ल 75 साल क्वेसन नम्बर 14 एमा हामीलाई के भनेको छ भने अलिक छिटो गरौँ है, हामीले बेसिक कन्सेप्ट बुझिसकेका छौँ, दुई दिनको बिदाले बिर्सियो होला भन्ने हो। Production budget for 3 month edit के अरे इन्डिङ असाढ भनेको छ, भनेपछि वैशाख जेठ असाढ भने होला हो, वैशाख जेठ असाढ साउन भनेर दिएको छ। फर्स्ट 3 मन्थ भनेपछि वैशाख जेठ असाढ भनेको। अनि यसमा हामीले अब हामीले के गर्नु पर्यो, PRODUCTION production budget भनेर यसलाई हामीले बनाउँछौँ, प्रोडक्सन बजेट है। ल यो केही छैन त्यस्तो गाह्रो, यसको फर्मेट बनाइदिउँ हामी। अब यहाँनिर जनवरी, वैशाख जेठ असाढ, यसो गरौँ न, क्वेसनमा जति दिएको छ सबैलाई लेख्ने बानी बसालौँ है। त्यसो गर्दाखेरि हामीले कन्फ्युजन हुने चान्स जिरो हुन्छ क्या। बरु टोटल नबनाउँदा नि हुन्छ है, टोटल बनाउनु पर्छ भन्ने हुँदैन। ल हामीले सिकाइ टोटल बनाउनु त के छ र, जोड्ने गुणन गर्ने, त्यो एउटा कोलम थप हो, नबनाउँदा नि फरक पर्दैन। वैशाख जेष्ठ असाढ श्रावण भनेर हामीलाई दिएको छ। यतापट्टि हामीले मन्थ र पर्टिकुलर लेख्ने हो। अनि प्रोडक्सन बजेटमा हामीले के गर्ने हो, यो ठ्याक्कै दिमागमा आउनु पर्यो। प्रोडक्सन बजेट भन्ने बित्तिकै हामीले के गर्ने हो त, SALS sales युनिटमा क्लोजिङ स्टक जोड्ने, ओपनिङ स्टक घटाउने, यति त हो होइन भने। तर यो क्वेसनमा हामीलाई हेरौँ त, 75 सालको क्वेसन हेरिराख्नु भयो होला सबैजनाले है। ओल्ड is गोल्डमा हेरौँ त, हामीलाई सेल्स युनिट दिएको छ त, त्यहाँ यहाँनिर त सेल्स युनिट पो लेख्नुपर्ने हो त, त्यहाँ दिएको छ सेल्स अमाउन्ट दिएको छ 5 लाख 6 लाख 4 लाख 5 लाख भनेर। तर यो अमाउन्ट लेख्न पाउँदैन, युनिट लेख्ने हो यहाँनिर। हामीले एउटा कुरा यस्तो कुरा पढेका थियौँ हो, सेल्स भनेको सेल्स युनिट इन्टु SPPU गर्यो भने सेल्स अमाउन्ट आउँछ भनेर पढेका थियौँ। भने अब हामी यो सेल्स युनिट निकाल्नलाई यो सेल्स जुन अमाउन्ट छ नि यसलाई चाहिँ एसपिपियुले भाग गर्ने, एसपिपियुले भाग गर्यो भने सेल्स युनिट आइहाल्छ हो। यो त सामान्य कन्सेप्ट हो, हामीले धेरै पढिसक्यौँ फाइनेन्सतिर अकाउन्टतिर है। ल यो एसपिपियु हामीलाई दिएको हुनुपर्छ यस्तो अवस्थामा। कता छ भने यो सेलिङ प्राइस पर युनिट यताको यो दुईटा पेजमा छ कि यो हिसाब है, पुरानो ओल्ड is गोल्डमा कता छ, नयाँ ओल्ड is गोल्डमा चाहिँ 204 पेजमा पनि छ। सेलिङ प्राइस पर युनिट 100 छ नि, 5 लाखलाई 100ले भाग गऱ्यौँ भने तपाईँको 50,000 आउँछ है, के अरे 5,000 आउँछ, यो 5,000 आउँछ हो। यसरी हामीले 100ले भाग गरेर युनिट निकाल्नु पर्यो। 6 लाखलाई 100ले भाग गऱ्यौँ भने 6000 आउँछ, यो युनिट हो नि त। 4 लाखलाई 100ले भाग गऱ्यौँ भने 4000 आउँछ, 5 लाखलाई 100ले भाग गऱ्यौँ भने 5000 आउँछ। हामीलाई यो अमाउन्ट दिएको छ, युनिटमा कन्भर्ट गऱ्यौँ। अनि यति गऱ्यौँ भने हामीले के गर्ने हो त? एड क्लोजिङ स्टक, अनि क्लोजिङ स्टकलाई जोड्यौँ भने टोटल निडेड आउँछ। टोटल केही छैन नि, यो के छ र है, एनइडी टोटल निडेड निड भनेर आउँछ। अनि टोटल निडमा हामीले लेस ओपनिङ स्टक, ओपनिङ स्टकलाई घटाउने हो। अनि अन्तिममा हाम्रो के आउँछ त? प्रोडक्सन। अब अन्तिममा प्रोडक्सन युनिट आउँछ। यो मैले एकैचोटि फर्मेट बनाइदिएँ है। ल भने क्लोजिङ स्टक कहाँबाट ल्याउने, यसको बारेमा क्वेसनले बोल्छ, पढौँ त। त्यो सेलिङ प्राइस पर युनिट 100 छ, त्यसपछि the company has a policy to keep ending inventory of finish good is, एउटा कुरा है, यो प्रोडक्सन बजेटमा आउने क्लोजिङ स्टक र ओपनिङ स्टक भनेको फिनिस्ड गुडको हो, यो कुरा ध्यान दिनुपर्छ। अनि the company has a policy to keep ending inventory of finished good, यहीँको हो कि त्यो भनेको finish good 50% of next month sale needed. Next मन्थको sale जति छ त्यसको 50% भनेको क्लोजिङ स्टक हो भनेको छ। भने वैशाखको क्लोजिङ स्टकको लागि जस्तै नेक्स्ट मन्थको सेल्स भनेको भए ज्येष्ठको 6000 यहाँ आउँथ्यो, असाढको 4000 यहाँ आउँथ्यो, तर नेक्स्ट मन्थको 50% भनेको कारणले ज्येष्ठको 6000को 50% त 3000 हुन्छ। अनि असाढको 4000को 50% ज्येष्ठको लागि 2000 क्लोजिङ स्टक हुन्छ। श्रावणको 5000को 5000 सेल छ, यो यसको 50% 2500 हुन्छ। त्यो 2500 असाढको के हुन्छ त? ओपनिङ के अरे क्लोजिङ स्टक हुन्छ हो। अब हामीले यसरी यसलाई के गर्न सक्छौँ त? निकाल्न सक्छौँ। बुझ्नुभयो? ए जस्तै नेक्स्ट मन्थको सेल्स हुन्छ भन्दा भए यो यता, यो यता, यो यता आउँथ्यो। अहिले नेक्स्ट मन्थको त भन्यो, तर त्यसको पनि 50% भनेको भएर यसको आधा यता, यसको आधा यता, यसको आधा यता, जहिले पनि नेक्स्ट मन्थकै भन्छ कि यहाँनिर, त्यो हेबिट नै बसाल्दा हुन्छ। अब यो श्रावणको लागि भाद्रको चाहिन्थ्यो, छैन, यो नलेख्दा नि हुन्थ्यो खासमा। यो यहाँबाट, यो कुरा यहाँबाट आयो भन्नलाई तपाईँलाई देखाउनु अनि देखाउनलाई लेखेको है। 5 र 3 8000 भयो, 6 2 8000 भयो, 4 2 6500 भयो। अनि यो यहाँ त केही भरिँदै भरिएन नि, अब यत्तिकै छोडिदिउँ। अनि ओपनिङ स्टक त्यो पछि क्वेसनमा पढाउँ त, the beginning inventory of finish good, हेर्नु त beginning inventory of finish good भनेको छ नि त, for Baishakh is 2500। Beginning inventory of finish good भनेपछि यहाँ आउने हो, ओपनिङ स्टक हो त्यो, वैशाखको चाहिँ 2500 भनेको छ। भने ज्येष्ठको कति होला? वैशाखको क्लोजिङ स्टक 3000 छ, त्यो ज्येष्ठको लागि ओपनिङ स्टक हुन्छ। ज्येष्ठको क्लोजिङ स्टक 2000 छ, असाढको ओपनिङ स्टक हुन्छ हो। अनि असाढको साउन, अब यो साउन नभर्दा नि भयो, हामीलाई चाहिने पनि होइन यो है, बुझ्नुभयो नि। यो 3000 यता आयो, यो 2000 यता आयो। वैशाखको क्लोजिङ स्टक, जेठको ओपनिङ स्टक, जेठको क्लोजिङ स्टक, असाढको ओपनिङ स्टक, वैशाखको हामीलाई दिएकै छ। यो नदिए पनि हामीले निकाल्न सक्छौँ। कसरी भने, ल मानौ यो दिएको छैन भने हामीलाई यो हो यति कन्सेप्ट बुझिदिनु पर्यो, एकदमै ध्यान दिएर हेरौँ है। जस्तो यो ओपनिङ स्टक हामीलाई दिएको छैन भने हामीले के गर्थ्यौँ भने यसको यो वैशाखको ओपनिङ स्टक भनेको के हो त्यो बुझौँ त। वैशाखको ओपनिङ स्टक भनेको चैतको क्लोजिङ स्टक हो, यो थाहा छ नि। भने चैतको क्लोजिङ स्टक कति हो यहाँनिर मनमा नै पत्ता लगाउने। क्लोजिङ स्टकको बारेमा हामीलाई के भनेको छ इन्फर्मेसन, नेक्स्ट मन्थको 50% क्लोजिङ स्टक हुन्छ भनेको छ भने वैशाख महिनाको 5000 छ सेल्स, त्यसको 50% 2500 हुन्छ भने त्यो चैत्रको क्लोजिङ स्टक यहाँनिर 2500 हुँदो रहेछ। अनि चैत्रको 2500 क्लोजिङ स्टक वैशाखमा आएर ओपनिङ स्टक हुन्छ, 2500 आयो कि आएन हो। यसरी हामीलाई यसलाई हामीले यसरी लेख्न सक्छौँ, आफै थाहा हुन्छ। टोटल नदेखाउँदा नि हुन्छ सर, अँ हुन्छ, टोटल नदेखाउँदा नि हुन्छ है। ल बुझ्नुभयो नि होइन? ल अनि यो घटाउँ त 8000बाट 2500 घट्यो भने 5500, 8बाट 3 घट्यो भने 5000, 6 5 2 4000, 45 55 65 45, 5500 5000 र 4500 यसको एन्सर हो। ल ठिक छ, मिलेको छ। अनि यसको 2 नम्बरमा हामीलाई के भन्यो भने प्रोडक्ट र मेटेरियल कन्जम्सन बजेट भनेको छ है। र मेटेरियल कन्जम्सन बजेट भनेपछि यो र मेटेरियल पर्चेज बजेट होइन है, कन्जम्सन बजेट मात्रै हो। यो टुक्रा मात्रै सोधेको छ बिचको, त्यस्तो छैन है त। ल यसको लागि त थोरै अब यो भित्र यो र मेटेरियल पर्चेज बजेट भनेपछि यो पनि त्यही भित्र बनाउँथ्यौँ नि हामी होइन। मन्थ पर्टिकुलर वैशाख ज्येष्ठ असाढ श्रावण भनेर यसरी हामीले लेख्छौँ। अनि यसको लागि त के छ र, यसको फर्मेट के हो? र मेटेरियल कन्जम्सन बजेटको फर्मेट यो प्रोडक्सन युनिट हामीले यहाँ लेख्ने हो। प्रोडक्सन युनिट 5500, 5,000, 4,500। यो त नबनाउँदा नि भयो, किनभने यहाँ हामीले केही फाइन्ड गरेको छैन, मैले उत्तिकै लेखिदिएँ। ल के फरक पर्यो लेख्दैमा होइन। अनि यो र मेटेरियल कन्जम्सन बजेटमा दुईवटा कुरा त हो नि, प्रोडक्सन युनिटले required raw material per unit, REQUIRED required raw material per युनिटले गुणन गर्ने हो। यो एक युनिट बनाउनको लागि, एक युनिट सामान उत्पादन गर्नको लागि कति युनिट र मेटेरियल चाहिन्छ त त्यहाँ हामीलाई भनेको होला। हेरौँ त सबैजनाले, इच युनिट अफ, अन्तिम लाइनमा है, each unit of finish good will require 3 unit of raw material. A 3 unit आवश्यकता पर्छ अरे भने यसमा हामीले अब के गर्ने, के आउँछ त र मेटेरियल कन्जम्सन आउँछ होइन त, raw material consumption, material consumption अथवा र मेटेरियल कन्जम्सन र मेटेरियल कन्जम्सन युनिट कन्जम्सन मात्रै लेखौँ। यो कति हुन्छ, 5 तिया 15, 5 तिया 16,500 हो, यो 15,000, यो 4 तिया 12, 5 तिया 15, 13,500, 16,500, 15,000 र 13,500 युनिट सकियो। यो त झन् टुक्रा मात्रै, यो मात्रै सोधेको भए त हामीलाई झनै सजिलो भयो है। यो क्लासमा के अचम्म भइरहेको, जम्मा 18 जना जोइन हुनु भएको छ यहाँनिर। यो पढाएको नबुझेर हो कि दिक्क लागेर भएको हो कि यस्तो है, यो नआउनेहरू के तपाईँहरू आइराख्नु भएको छ। ल यो त केही छैन है, यसको बारेमा के बोलौँ म धेरै, अर्को क्वेसन गरिहालौँ न टाइम लस गर्नुभन्दा है। ल सबैजनाले हेरौँ, यो भयो हाम्रो। अब 75 साल क्वेसन नम्बर 14 भयो। अनि 74 हेरौँ त, हामीलाई 74 नगरौँ है, त्यसमा अपरेटिङ एन्ड सेलिङ छ, त्यो मैले भोलि पढाउँछु भनिहालेँ है। ल अनि तपाईँको सेल्स बजेट र प्रोडक्सन यो गरौँ न, 73 साल गरौँ है। ल गर्दै जाउँ, त्यो न हामी 5वटा बजेटभन्दा जुन मैले लेखाएँ त्योभन्दा बाहेकको क्वेसनलाई छोडौँ अहिलेलाई, भोलि त्यो गरौँला। एकदमै मिलाएर पढ्नुपर्छ कि, त्यही भएर मैले त्यसै गरिरहेको छु है। ल याद हुन्छ कि यसरी हामीले टुक्रा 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 बनाएर पढ्दाखेरि। ल 73 साल क्वेसन नम्बर 15 ए, 2073 साल क्वेसन नम्बर 15 ए हेरौँ सबैजनाले है त। यसमा हामीलाई के भन्यो भने a trading house dealing with A and B estimated to sales 60,000 unit of product A and 80,000 unit of product B. Product A को लागि सेल्स चाहिँ 60,000 युनिट छ अरे, प्रोडक्ट बी को लागि 80,000 युनिट छ अरे। Coming year the selling price of A and B are Rs 20 and Rs 40 respectively. Following are the distribution of sales for first 4 month are भनेर त्यहाँ हो यो क्वेसन गर्नै पर्यो। त्यहाँ मन्थ भनेर हामीलाई वैशाख जेठ असार साउन दिएको छ, अनि सेल्स युनिट नदिएर पर्सेन्टेज अफ सेल्स दिएको छ, 30%, 20%, 10%, 40%। अनि the company has a policy of keeping ending, यो त हामी अहिले ल के सोधेको छ त्यो हेरौँ न सबैजनाले। सेल्स बजेट, ल हो सेल्स बजेट पहिलोचोटि सोध्यो है, सेल्स बजेट भनेको छ हो फर्स्ट 3 मन्थ भने एउटा कुरा के ध्यान दिने भने सेल्स बजेट हामीलाई भनेको छ हो सेल्स बजेट, तर माथि हामीलाई प्रोडक्ट ए र बी भनेको छ नि त, बुझ्नुभयो? प्रोडक्ट सेल्स बजेट दुईटा हुन्छ नि यहाँनिर, प्रोडक्ट ए को एउटा, sales budget for product A, A र बी एउटैमा बनाउँदा नि हुन्छ, अहिले म एकछिनमा भन्छु है। प्रोडक्ट ए को लागि सेल्स बजेट बनाइदिउँ भने यो केही छैन त्यस्तो, यतिमा पुग्छ होला। हामीले वैशाख जेठ असार साउन फर्स्ट 3 मन्थ भनेको छ होइन त, वैशाख जेठ असार वैशाख जेठ म सबै बनाइदिन्छु है। ल तपाईँले पनि जुनसुकै क्वेसनमा पनि सबै बनाइदिनुहोस्, कुनै क्वेसनमा पछि गएर आवश्यकता पर्छ नि त, त्यही बानी बसालौँ है। जेठ असार श्रावण भनेपछि यसमा हामीलाई मन्थ पर्टिकुलर लेखौँ। सेल्स बजेटमा हामीले के गर्ने हो, केही त होइन नि, सेल्स युनिटले एसपिपियुलाई गुणन गर्ने हो, सेल्स युनिटले एसपिपियुलाई गुणन गर्ने हो अनि आइहाल्छ भने एउटा। ल मैले अर्को पनि फर्मेट बनाउँछु अनि भनौँला यो है। तपाईँले नि यसै गर्नुहोस्, sales budget for product B भने प्रोडक्ट बी को दुईटा बनाउनु पर्यो किनभने माथि हामीलाई प्रोडक्ट ए र प्रोडक्ट बी भनेको छ, दुईटालाई एउटैमा पनि पुग्छ भने अटाउँदा हुन्छ है। वैशाख यो यस्तो कुरा यस्तो पनि हो, यो यसको बजेटको फर्मेट यस्तै हुन्छ भनेर पनि भन्न सकिँदैन है। तपाईँले अर्कै फर्मेटबाट दुइटै अटाएर जसरी बनाए पनि एन्सर निकाल्न पनि सक्नुहुन्छ के यो चाहिँ यो बजेटको हिसाबहरूमा। यो एउटा मिल्दोजुल्दो ढाँचा मात्रै हो, अरू केही पनि होइन है। यहाँ पनि हामीले के गर्ने हो त, सेल्स युनिटले यो केही छैन, केही पनि छैन। अब त तपाईँहरूलाई एकदम सजिलो लागिसक्यो होला।
ल सबैजनाले हेरौँ त, मैले सेल्स बजेट एक नम्बरमा सेल्स बजेट भनेको छ। मैले दुईटा फर्मेट किन बनाएँ भने हामीलाई प्रोडक्ट ए र बी दिएको छ। अब हामी हेरौँ वैशाख जेठ असार साउनमा हेरौँ त 30, त्यो अगाडि पर्सेन्टेज अफ सेल्स छ नि, त्यो भनेको 30%, 20%, 10%, 40% हो। तर हामीलाई त सेल्स युनिट चाहिएको भने माथि हेरौँ त एकछिन फर्स्ट लाइन अ ट्रेडिङबाट, a trading house dealing with A and B estimated to sell 60,000 unit of product A. Product A को लागि 60,000 युनिट सेल्स छ भनेको छ नि, छुट्याएको छ होइन त। प्रोडक्ट ए को लागि 60,000 युनिट भनेपछि अनि प्रोडक्ट ए बनाउने बेला हामीले यहाँनिर 60,000लाई ध्यानमा राख्नु पर्यो है, बुझ्नुभयो भने। तर वैशाखमा 30% छ, 60,000को 30% कति हुन्छ? 18,000 हुन्छ। अनि जेठमा 20% छ, 60,000को 20% 12,000 हुन्छ। असाढमा 10% छ, 60,000को 10% 6,000 हुन्छ। साउनमा 40% छ, 60,000को 40% 24,000 हुन्छ। भयो भएन? ल हेरौँ त। अब हामीले प्रोडक्ट बी को लागि कति छ रे sales? 60,000 unit of product A, 80,000 unit of product B. Product B को लागि 80,000 युनिट छ, मैले यो नलेख्दा नि हुन्छ, 60 नदेखाउँदा नि हुन्छ है। प्रोडक्ट ए को लागि सेल्स 60,000 युनिट छ, 60,000को 30%, 20%, 10% र 40%। यहाँ चाहिँ 80,000को राख्नु पर्यो, किनभने ए को लागि 60,000, बी को लागि 80,000। 80,000को 30% 8 तिया 24,000, 80,000को 20% 16,000, 80,000को 10% 8,000, 80,000को 40% 8 चौको 32,000 हो। आयो क्या? भइहाल्यो। अनि एसपिपियु पनि हामीलाई प्रोडक्ट ए र बी को फरक फरक दिएको हुनसक्छ। हेरौँ त, पढ्दै जाउँ। 80,000 unit of product B in coming year भइसक्यो। The selling price of A and B are 20 and 40। यहाँ चाहिँ 20 रे, प्रोडक्ट ए को 20 छ, प्रोडक्ट बी को 40 छ। ए भने अनि हाम्रो के आउँछ त? यहाँबाट सेल्स आउँछ। ए एउटैमा दुईटा बनाउनु पर्यो कि यो के छ र? यो केही छैन नि। यसरी प्रतिशतमा दियो भने माथि अमाउन्ट दिएको हुन्छ। प्रोडक्ट ए को लागि 60,000 दिएको छ, प्रोडक्ट बी को लागि 80,000 दिएको छ। 60,000को 30%, 20%, 10%, 40%, 80,000को 30%, 20%, 10% र 40%। अब हामी 18 दुना 36, अब यहाँनिर 1 2 3 4 1 2 3 4, 12 दुना 24को पछाडि 4 0, 6 दुना 12को पछाडि 1 2 3 4 0, 24 दुना 48को पछाडि 1 2 3 4 0, 24 चौको 4 चौको 16, 4 9 96को पछाडि 1 2 3 4 0, 16 चौको 64को पछाडि 4 0, 8 चौको 32को पछाडि 4 0, 32 चौको 4 दुना 8, 4 तिया 12 को पछाडि 1 2 3 4 0। ल के छ र? केही त छैन। हेर्नु त ल एन्सर हेरौँ। हो एन्सर पनि कति धेरै हो यो, हेरौँ त। प्रोडक्ट ए को एन्सर 3,60,000, 2,40,000, 1,20,000। यो दिएको छैन किनभने हामीलाई यसको सोधेको पनि होइन कि खासमा। वैशाख जेठ असार फर्स्ट 3 मन्थ भनेको छ। अनि प्रोडक्ट बी को 9,60,000, 6 40 3 20, ठिक छ है। केही छैन, यो बुझिराख्नु भयो होला है, सोध्दै गर्नु है, नबुझेको ठाउँमा मलाई मजाले सोध्दै गर्नु होला। ल अनि सेल्स बजेट प्रोडक्ट ए को भयो होइन त, प्रोडक्ट बी को पनि भयो। अनि 2 नम्बरमा हामीलाई के सोधेको भने सबैजनाले हेरौँ त त्यहाँनिर production budget for first 3 month भनेको छ। अब यहाँनिर production budget first 3 month भनेको छ भने प्रोडक्सन बजेट पनि हामीले दुइटैको बनाउनु पर्ला हो कि होइन? PRODUCTION production budget for product A को बनाउनु पर्ला, प्रोडक्ट बी को पनि बनाउनु पर्ला, किनभने माथि दुईटा प्रोडक्टको कुरा गर्दैछ। प्रोडक्सन बजेट है, यो त केही त छैन नि, त्यस्तो गाह्रो अप्ठ्यारो भन्ने कुरा केही छैन है। ल यहाँनिर तपाईँको वैशाख ज्येष्ठ असार श्रावण मन्थ पर्टिकुलर भने प्रोडक्सन बजेटमा हामीले के गर्छौँ त? सेल्समा क्लोजिङ स्टक जोड्ने, ओपनिङ स्टक घटाउने हो। त्यो जुन मैले सर्टकटमा लेखाइदिएको छु त्यो भनेको ओखती जस्तै सम्झिनु होला है। फर्मेट त्यो साइडमा फाल्दा नि हुन्छ, त्यो त्यही त फर्मेट हो नि हो। सर्टकटको त्यो त्यति थाहा हुनु पर्यो है। प्रोडक्सन बजेटमा मैले सर्टकटमा लेखाइदिएको छु होला, sales unit plus closing stock minus opening stock भनेर है। सेल्स युनिट प्रोडक्सन एमा, प्रोडक्ट एमा कति हो भनेर फेरि निकालिराख्नु परेन नि त। प्रोडक्ट ए को सेल्स युनिट अघि नै हामीले निकालिसक्यौँ हो, 18,000, 12,000, 6,000, 24,000, 18,000, 12,000, 6,000, 24,000 अघि निकालिसक्यौँ प्रोडक्ट ए को सेल्स युनिट, त्यही भएर त्यहीँबाट सारिदिएँ। अनि यसको प्रोडक्ट बी को बनाउने बेला यहाँबाट सार्नु होला भने यो भयो। अनि यसमा हामीले के गर्ने हो त? एड क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई जोडेर टोटल के आउँछ? टोटल निडेड आउँछ, NEEDD अथवा रिक्वायरमेन्ट लेख्दा नि हुन्छ। अनि हामीले लेस ओपनिङ स्टकलाई घटाउने हो। यति त हो नि हामीले गर्ने होइन। ए भने अनि क्लोजिङ स्टक र ओपनिङ स्टक कहाँबाट ल्याउने, यसको लागि हामीलाई भनेको होला, पढौँ त सबैजनाले। 73 सालको होइन त। ल त्यो तालिकाको तल्लोतिर दिएको छ हेर्नु त, the company has a policy of keeping ending inventory 50% sale of next month है, नेक्स्ट मन्थको 50% चाहिँ इन्डिङ इन्भेन्ट्री हुन्छ भनेको छ। भने नेक्स्ट मन्थको अब एउटा कुरा है, अब हामीलाई तपाईँले कसैको मनमा लागेको होला त्यो फिनिस गुडको हो कि क्लोजिङ स्टक र मेटेरियलको हो भनेर मनमा लागेको होला। त्यो कसको हो, त्यो कसको हो भने फिनिस स्टकको हो, र मेटेरियलको होइन। किनभने हामीलाई सेल्स दुईटा कुरा सोधेको छ, सेल्स बजेटमा क्लोजिङ स्टक ओपनिङ स्टक हुँदै हुँदैन, अनि प्रोडक्सन बजेटमा मात्रै हुन्छ भने प्रोडक्सन बजेटको लागि प्रोडक्सन बजेट सोधेको छ, त्यहाँ क्लोजिङ स्टक दिएको छ भने प्रोडक्सन बजेटको लागि त फिनिस गुडको हुन्छ, त्यो फिनिस गुडको आफैमा भइहाल्यो नि। यदि हामीलाई प्रोडक्सन बजेट र के अरे मेटेरियल पर्चेज बजेट सोधेको भए प्रोडक्सन बजेटमा फिनिस गुडको हुन्छ, मेटेरियल पर्चेज बजेटमा र मेटेरियलको हुन्छ नि त। यहाँ एउटै कुरा सोध्यो भने त्यो के झुकिनु सर, त्यसमा नझुकिनु होला है। नेक्स्ट मन्थ के भन्यो भने the company has a policy of keeping ending inventory 50% sales of next month. Next मन्थको सेल्सको 50% चाहिँ क्लोजिङ स्टक हुन्छ भने 12,000को 50% 6,000, 6,000को 50% 3,000, 24,000को 50% 12,000 भयो भएन। अनि टोटल निडेड 18 र 6 19 20 24,000, 12 3 15,000, 12 6 18,000 भयो। अनि यहाँ हेरौँ है, ओपनिङ स्टकको बारेमा केही बोलेको छैन है। वैशाखको क्लोजिङ स्टक जेठको ओपनिङ स्टक हुन्छ, जेठको क्लोजिङ स्टक असारको ओपनिङ स्टक हुन्छ। ए वैशाखको क्लोजिङ स्टक जेठको ओपनिङ स्टक, जेठको ओपनिङ स्टक सरी जेठको क्लोजिङ स्टक असारको ओपनिङ स्टक हुन्छ भने कहाँनिर भन्ने भन्नु त यसमा केही छैन। सेल्स युनिट हामीले यहीँबाट सार्यौँ है, भर्खरै पत्ता लगायो, यो त बुझ्नुभयो होइन। क्लोजिङ स्टक हामीलाई के भन्यो भने त्यो पढौँ त, the company has a policy of keeping ending inventory 50% sales of next month. Next मन्थको सेल्सको 50% चाहिँ क्लोजिङ स्टक हुन्छ भने यो नेक्स्ट मन्थको यता ल्याउने के 50% भनेपछि 12,000को 6,000 ल्याउनु पर्यो, 6,000को 3,000 ल्याउनु पर्यो, 24,000को 12,000 ल्याउनु पर्यो र यो भयो। अनि यसमा यो जोड्यो भने टोटल निडेड आउँछ। र ओपनिङ स्टक चाहिँ हामीले के सम्झिनु पर्यो भने यो कुन कता कहाँबाट आयो यता उता भन्नुभन्दा पनि जेठ यो भनेको ओपनिङ स्टक, जेठको ओपनिङ स्टक भनेको यहाँ नहेरिकन सम्झ्यौँ त वैशाखको क्लोजिङ स्टक होला, वैशाखको क्लोजिङ स्टक जेठको ओपनिङ स्टक, अनि जेठको क्लोजिङ स्टक भनेको असारको ओपनिङ स्टक हुन्छ। ए यो यता यो यताको। ल मलाई भनिदिनुहोस् वैशाखको ओपनिङ स्टक कति, ल भनौँ त सबैजनाले वैशाखको ओपनिङ स्टक कति होला यसमा? सोध्दै गर्नुहोस् है, नजानेको ठाउँमा मजाले सोध्दै गर्नुहोस्। 8,000, 9 के 9,000, 9,000। ल यहाँ हेरौँ, अब हेरौँ कति हुँदो। अब यो वैशाखको ओपनिङ यहाँ हेर्नु न, हामीले के सम्झिनु पर्यो भने त्यो एउटा उसमा जाने कि एउटै उसमा यहाँ हेर्नुहोस्, यो हामी यो भनेको यो कोलम भनेको ओपनिङ स्टक हो वैशाखको, वैशाखको ओपनिङ स्टक भनेको चैतको क्लोजिङ स्टक हो कि होइन? ध्यान दिउँ, वैशाखको ओपनिङ स्टक भनेको त त्योभन्दा एक महिना अगाडिको अन्तिमको एक महिना अगाडि जाने, जस्तै असारको ओपनिङ स्टक भनेको जेठको क्लोजिङ स्टक हो भएको जस्तै वैशाखको ओपनिङ स्टक भनेको चैतको क्लोजिङ स्टक हो। चैतको क्लोजिङ स्टक जति हुन्छ वैशाखको क्लोजिङ स्टक जति छ जेठको ओपनिङ स्टक भएको छ, चैतको क्लोजिङ स्टक जति हुन्छ वैशाखको ओपनिङ स्टक हुन्छ भने चैतको क्लोजिङ स्टक कति त त्यो पत्ता लगाउनु पर्यो मनमा नै। अब क्लोजिङ स्टक कसरी पत्ता लगाउने भने हामीलाई क्लोजिङ स्टकको बारेमा त क्वेसनले बोल्छ नि त, के भनेको छ क्लोजिङ स्टक भनेको चाहिँ नेक्स्ट मन्थ सेल्सको आधा हुन्छ भनेको छ भने जस्तै वैशाखको क्लोजिङ स्टक भनेको जेठको सेल्सको 50% भए जस्तै चैतको क्लोजिङ स्टक भनेको वैशाखको सेल्सको 50% होला। फेरि भने वैशाखको क्लोजिङ स्टक भनेको जेठको सेल्सको आधा हुन्छ भने चैतको यहाँ यता त चैत्र होला नि त, चैतको क्लोजिङ स्टक भनेको वैशाखको सेल्सको आधा होला। चैतको क्लोजिङ स्टक भनेको नेक्स्ट मन्थको सेल्सको आधा हुन्छ भने चैतको क्लोजिङ स्टक भनेको 18,000को आधा 9,000 होला। यहाँनिर चैतको क्लोजिङ स्टक 9,000 हुन्थ्यो भने वैशाखको ओपनिङ स्टक 9,000 हुन्छ। यो कुरा बुझ्नु पर्यो। नेक्स्ट मन्थको 50% भनेको छ नि त, त्यसरी भयो। नेक्स्ट मन्थको सेम भनेको भए यो 12,000 यता आउँथ्यो, यो 6,000 यता आउँथ्यो र वैशाखको 18,000 चैतको क्लोजिङ 18 नै हुन्थ्यो अनि यहाँ ओपनिङ पनि 18 नै हुन्थ्यो।
अहिले त 50% भनेको भएर आधा भाग है। हो, यति कन्सेप्ट त बुझ्नु छ नि, अरू के छ र यो च्याप्टरमा, होइन र? ल हेर्नु त, यसरी बुझ्नु पर्यो। अनि घटाउँ त 24बाट 9 घट्यो भने 14, 15,000, 15बाट 6 घट्यो भने 9,000, 18बाट 3 घट्यो भने 15,000, 15,000, 9,000 र 15,000 यसको एन्सर मिल्यो। ल अनि म एउटा कुरा भन्छु, यसको फर प्रोडक्ट बीको बनाउन सक्नुहुन्छ कि बनाउनु पर्छ? मैले भनौँ त ल, 10 सेकेन्डभित्र भनौँ त, प्रोडक्ट बीको बनाउनु पर्छ, नत्र अर्को क्वेसनमा जान्छु म। प्रोडक्ट बीको यो सेल्स युनिटलाई सारिदिनुहोस्, अनि क्लोजिङ स्टक नेक्स्ट मन्थको सेम छ कि, यो सेल्स युनिट चाहिँ यहाँ छ है। सकिन्छ, सकिन्छ, त्यही भएर मैले सोधेको, त्यस्तो असम्भव कुरालाई म तपाईँहरूलाई त्यो गाह्रो गराउन चाहन्न है। ल किनभने 5-7 मिनट पनि बच्छ नि त, नेक्स्ट क्वेसन गरौँ है। ल यो बनाउनु होला, बनाउनु पनि पर्दैन, के बनाइराख्नु पर्यो र? यो 24 16 8 32 भनेर 24 16 8 32 सार्ने, अनि के त्यो केही बोल्दैन मैले। ल बुझेन भने सोध्नु होला है। ल यो भयो 73 सालको, यसरी पनि हामीलाई सोध्दो रहेछ होइन। अनि 72 सालमा हामीले हेरौँ त सबैजनाले, हो त्यो 72 सालको के के दिएको जस्तो हामीलाई लागिरह्यो होला होइन, तर के क्वेसनमा केही पनि हुन्न के। म सुरुदेखि जुन बेसिक कन्सेप्टबाटै बुझाउँछु, तपाईँहरूले एक एक पोइन्ट पनि ध्यानमा राख्नुभयो भने जस्तो क्वेसन आए पनि गर्न सक्नुहुन्छ है। यो 2072 साल क्वेसन नम्बर 15 ए हेरौँ त, क्वेसन नम्बर 15 एमा दिएको क्वेसन हेरौँ है। ल यसमा हामीलाई के भन्यो भने production budget and material purchase budget भनेको छ। डाइरेक्ट मैले सुरुमा PRODUCTION production budget बनाइदिन्छु है। ल त्यस्तो गाह्रो भन्ने कुरा केही छैन कि, हामीलाई सुरुको दिन लागेको थियो होला यति फर्मेट छ, के छ र त्यो दुई चारवटा पोइन्ट लाइन याद गर्न सकिँदैन र भने है। ल हामीलाई प्रोडक्सन बजेट भनेको छ हो, अनि production budget and material purchase budget भनेको छ 2072 सालमा भने यसको हामीले प्रोडक्सन बजेट कति महिनाको बनाउने भनेर भनेको छ त? क्वेसन हेरिराख्नु भएको छ है, 72 साल क्वेसन नम्बर 15 ए। ल हामीलाई माथि दिएको छ, यसमा चाहिँ तपाईँको एकैछिन है भन्नु त पर्ने हो, मैले एकैछिन हेरेँ है त यो क्वेसनलाई। छैन, यहाँ हेरौँ न एउटा कुरा है, हामीलाई माथि वैशाख जेठ भनेर केही पनि दिएको छैन प्रोडक्सन बजेटको लागि। अनि एकछिन मैले क्वेसन पढेँ है, यो अहिले बुझ्नै पर्यो। For making product AB two types of material are used, material X and Y भनेको छ। फेरि मेटेरियलको लागि एक्स र वाइ छ, 3 युनिट अफ मेटेरियल, यो त गिभन भइहाल्यो। यस्तो हो, यो वैशाख जेठ असार त्यस्तो नभनेर मेटेरियलको लागि चाहिँ एक्स र वाइ छ, तर प्रोडक्सन बजेटमा हामीलाई मेटेरियल आवश्यकता पर्दैन नि त। अब हाम्रो जस्तै प्रोडक्सन बजेटको फर्मुला के हो भने सेल्स युनिटमा एड क्लोजिङ स्टक गर्ने हो। सेल्स युनिटमा क्लोजिङ स्टक जोड्यौँ भने टोटल निडेड आउँछ, अनि यसमा लेस ओपनिङ स्टक गर्ने हो। यति गऱ्यौँ भने प्रोडक्सन युनिट आउँछ होइन त। मैले सिधै फर्मेट बनाइदिएँ प्रोडक्सन, तपाईँले नि यसरी गर्नुहोस् है। यति गऱ्यो भने हाम्रो यस्तो आउँछ नि। तर एउटा कुरा है, यहाँ हामीलाई सेल्स युनिट कतिको दिएको छ हेरौँ त, माथि इस्टिमेटेड सेल्स 1 लाख युनिट भनेको छ, एउटा मात्रै अमाउन्ट छ भने के का वैशाख जेठ असार हुनु त केही पनि नै, केही छै छैन, वैशाख जेठ असार केही पनि छैन त्यहाँ। भने हामीले यसलाई जस्तै सेल्स युनिट भनेर वैशाखको यति जेठको यति त भनेको छैन नि त। हेर्नु त त्यहाँ माथि क्वेसनमा सेल्स युनिट रे इस्टिमेटेड सेल 1 लाख युनिट रे भने सेल्स युनिट 1 लाख भइहाल्यो। अनि तपाईँको क्लोजिङ स्टक पनि दिएको छ, हेर्नु त त्यहीँनिर closing stock 10% of sales, सेल्सको 10% closing stock भनेपछि 1 लाखको 10% 10,000, अनि 1 लाखमा 10,000 जोड्यो भने 1,10,000। अनि ओपनिङ स्टक पनि हामीलाई दिएको छ, राम राम कति सजिलो, 12,000, 1 लाख 10बाट 12 घट्यो भने 10 2 98,000, एन्सर आइहाल्यो नि, यतिमै भइहाल्यो यो। अब यसको के लेख्ने भने गिभनमा, अब यहाँनिर यो मन्थ केही पनि छैन है, मन्थ भएपछि हामीले मन्थ लेख्नुहुन्थ्यो, यसलाई डाइरेक्ट हामीले पार्टिकुलर लेख्दा भइहाल्यो है। के लेख्ने हो, यो युनिटमा आउँछ नि त, यसलाई युनिट लेखिदिउँ अनि यतापट्टि पार्टिकुलर मात्रै लेखिदिउँ। ए एउटा मात्रै छ गिभन, यसमा नझुक्किनु ल, वैशाख जेठ असार साउन हुनुपर्ने ठाउँमा एउटा मात्रै छ, के बिग्रियो त होइन त। यसको एन्सर हेरौँ न एकचोटि हामी है, 98,000 सकिहाल्यो नि। ल प्रोडक्सन बजेट सकियो। र अनि मेटेरियल पर्चेज बजेट भनेको छ हामीलाई हो, MATRIL material purchase budget भनेको छ नि त। मेटेरियल पर्चेज बजेट बनाउनको लागि हामीले अब यहाँनिर यस्तो गर्छौँ हो। ल, यसको लागि मेटेरियल पर्चेज बजेटको फर्मेट के हो त, त्यो मैले सुरुमै बनाइदिन्छु है। मेटेरियल पर्चेज बजेट भनेपछि हामीले मेटेरियल कन्जम्सन बजेट पनि निकाल्नुपर्छ हो। मेटेरियल कन्जम्सन बजेट थाहा पाइसकेपछि मात्रै मेटेरियल पर्चेज बजेट हुन्छ। मैले मेटेरियल कन्जम्सन बजेटलाई अलग नबनाइकन त्यहीँनिर मेटेरियल पर्चेज बजेटभित्रै कन्जम्सन बनाएर अनि त्यसरी गर्छु है, बुझ्नुहुन्छ त्यो कुराहरू। जस्तै मेटेरियल कन्जम्सन बजेट बनाउनुपर्छ नि त सुरुमा, त्यसको लागि हामीलाई मेटेरियल कन्जम्सन बजेट भनेको प्रोडक्सन युनिट हो। अनि यसमा के गर्ने हो, प्रोडक्सन युनिटमा required raw material per unit, required raw material per युनिटले गुणन गर्ने हो। यति भनेको के हो त, हाम्रो मेटेरियल कन्जम्सन बजेट हो नि त हो। अनि मेटेरियल कन्जम्सन बजेट हो भने मेटेरियल कन्जम्सन युनिट आउँछ, मेटेरियल कन्जम्सन हो। यतिलाई अलग देखाएर अनि मेटेरियल पर्चेज बजेट बनाउनु भन्दा यही मेटेरियल पर्चेज बजेट भनेर एउटै कोलममा बनाइदिन्छु है। अब हाम्रो मेटेरियल पर्चेज बजेट भनेको के हो त? मेटेरियल पर्चेज बजेट भनेको यसमा हामीले एड क्लोजिङ स्टकलाई जोड्ने अनि लेस ओपनिङ स्टक गर्ने। तर यो क्लोजिङ स्टक र ओपनिङ स्टक भनेको चाहिँ र मेटेरियलको है। ल, यो हाम्रो फर्मेट हो है। अनि प्रोडक्सन युनिट हामीले कहाँबाट ल्याउने भने यहाँबाट ल्याउने 98,000, प्रोडक्सन युनिट 98,000। तर हामीलाई यहाँनिर एउटा कुरा त्यो तालिकाको तल पढाउँदा for making product AB two types of material are used, material X and material Y भनेको छ। भने मेटेरियल एक्स पनि छ, मेटेरियल why पनि त हामीलाई दिएको छ नि हो। यो दुईटा बनाउनु पर्यो यतापट्टि भने यो मेटेरियल एक्स अनि यतापट्टि मेटेरियल why हो, यस्तो हुने भयो के भने। तर यो 98,000 चाहिँ हामीले अब यहाँनिर यस्तो गर्नु पर्ला नि, जस्तै 90, यहाँ पनि 98,000 नै लेख्नु पर्यो, किनभने यो 98,000 त माथि त एउटै कमन हो, एउटा सिङ्गो आफैमा राजा छ होइन त। भने तल तिनवटा सोधे पनि यो सबैमा एउटै लेख्नु पर्यो। के गर्ने यो हेर्नु न, प्रोडक्ट हामीलाई चाहिने भनेको सुरुमा प्रोडक्सन युनिट हो। प्रोडक्सन युनिट भनेको त माथि एउटा मात्रै छ भने त्यसैलाई लेख्नु पर्यो दुई ठाउँ। के गर्ने त, माथि यहाँको यहाँ, यहाँको यहाँ हुन्थ्यो, तर एउटा मात्रै छ भने यहाँ तिनवटा मेटेरियल जेडसम्म सोधे तापनि एउटै लेख्नु पर्यो। र required raw material per unit कति छ हेरौँ त सबैजनाले। अब हामी त्यो आईदेखि आइभीसम्म पढौँ है। Other detail are as follows भनेको छ। 3 unit of material X and 4 unit of material Y are required to produce 1 unit of product AB। यो प्रोडक्ट एबी, खासमा एबी भन्ने प्रोडक्ट बन्दैछ, त्यसको लागि मेटेरियल एक्स र मेटेरियल why आवश्यकता परेको हो। र त्यो एबी प्रोडक्ट बनाउनलाई 3 unit of material X, material एक्समा 3 unit खर्च गर्नुपर्छ अरे, मेटेरियल वाइमा चाहिँ 4 युनिट र मेटेरियल चाहिन्छ अरे भन्न खोजेको छ कि छैन हेर्नु त। 3 unit of material X, 4 unit of material Y भने 98 इन्टु 3 गऱ्यौँ भने 1 लाख इन्टु 3 3 लाख हुन्छ भने 3 लाखबाट 2 3 6 हजार, 2,94,000 कति आउँछ हो, यति नै आउँछ हो। 2,94,000 नै आउँछ। अनि 98 सय 4 लाख 2 चौको 8, यहाँ चाहिँ 2 लाख 3,92,000 आउँछ, 4 छ नि त, 3,92,000। ल, अनि यसमा क्लोजिङ स्टक जोड्ने। अब हेरौँ है, अब हामीले यो क्लोजिङ स्टक भनेको र मेटेरियलको हुनुपर्छ, बुझ्नुभयो? मेटेरियल पर्चेज यो यति भनेको मेटेरियल कन्जम्सन बजेट हो है, बुझ्नुभयो नि, मैले एउटै फर्मेटमा हालिदिएँ। अनि यो क्लोजिङ स्टक भनेको र मेटेरियलको हुनुपर्छ भने त्यो दोस्रो पोइन्टमा पढाउँदा closing stock of two types of material are 20% of material required for production. जुन यो मेटेरियल रिक्वायर्ड फर प्रोडक्सन छ नि, यो भन्न खोजे मेटेरियल रिक्वायर्ड फर प्रोडक्सन भनेपछि कहिले पनि यो मेटेरियल कन्जम्सन युनिटलाई नै मान्नुपर्छ, यो माथिको प्रोडक्सन युनिटलाई मान्ने होइन। यो जुन छ नि यो र यो, यसको 20% चाहिँ क्लोजिङ स्टक हुन्छ अरे भने गरौँ न ल। यसको 20% क्लोजिङ स्टक हुन्छ भन्यो भने 2,94,000को 2,94,000को 20 बाई 100 गऱ्यौँ भने 58,800 भयो। यो झनै सजिलो क्वेसन लाग्यो हो मलाई त। 3,92,000, 3,92,000को 20 बाई 100, 20% गऱ्यौँ भने यो तपाईँको 78,400 भयो, भयो भएन? अनि यो यहाँ यसमा यो जोड्यौँ भने टोटल निडेड आउँछ नि त, टोटल निडेड आउँछ भने दुई चौरानब्बेमा 2,94,000 58,800 प्लस 58,800 गऱ्यौँ भने 3,52,800, 3,52,800 आयो। तीन बयानब्बे, 3,92,000 प्लस 78,400 गऱ्यौँ भने यो आयो तपाईँको 47,0400, सडचालिस चार लाख, 47,0400 आयो। अनि ओपनिङ स्टक कति आउँछ भन्ने कुरा छ। अब हेरौँ है, ओपनिङ स्टक पनि हामीलाई भनिदिएको छ कि आइआइआईमा पढौँ त। The opening stock of material भनेको छ त, opening stock of material X was 60,000 अनि एन्ड मेटेरियल why was 80,000। यो त झनै सजिलो भयो नि। यति गऱ्यौँ भने हाम्रो के आउँछ? मेटेरियल कन्जम्सन आउँछ है, के अरे सरी मेटेरियल पर्चेज युनिट आउँछ भने यसमा यो घटाउँ त चार, म यो आएकै छ, यहाँबाट यो घटाउँछु सुरुमा। तपाईँको यो कति हो, 6,000 हो कि 60,000 र 80,000 हो है। यहाँबाट 80,000 घट्यो भने तपाईँको 3,90,400 आउँछ। 3,52,800, 3,52,800 माइनस 60,000 गऱ्यौँ भने 2,92,800 आउँछ। र तर यहाँ हेरौँ, यति भनेको मेटेरियल कन्जम्सन बजेट हो अनि यति भनेको मेटेरियल पर्चेज बजेट हो। मेटेरियल पर्चेज बजेट बनाउनलाई कन्जम्सन बजेट बनाउनै पर्ने हुन्छ हो। तर मेटेरियल पर्चेज बजेटमा हामीले यो युनिटलाई अमाउन्टमा पनि निकालिदिन्छौँ के, त्यसको लागि हामीले रेटले गुणन गर्नुपर्ने हुन्छ। भने रेट कति छ त हामीलाई कहीँ दिएको छ? ए अन्तिम पोइन्टमा हेरौँ त, मजाले एक एक गरेर दिएको छ कि कति सजिलो बनाइदिएको question. The purchase price of material is RS, the purchase price of material is RS 20 and RS 15 per unit, material X and material Y respectively. 20 and 15, X and Y, X को 20 वाई को 15 भने 3 2 92 800, 2,92,800 इन्टु 20 गऱ्यौँ भने 5856 यति धेरै आउँछ र भने यसको 5856000 अनि 390 400 इन्टु 15 गऱ्यौँ भने 5856000 एउटै आउँछ, यो एउटै पो आउँदो रहेछ त। MATERIAL material purchase भनेर यो पर्चेज इन आरएस भनेर हामीले यसरी निकाल्छौँ। एन्सर हेरौँ त एकछिन, 58 56 3 0 58 6, एउटै छ त एन्सर है, एउटै आयो। किनभने यो कम अमाउन्ट छ रेट बढी छ, यो बढी अमाउन्ट छ रेट कम छ है, यसरी हामीलाई मिलाएर दिएको छ। यो केही छैन नि है, क्लोजिङ स्टक ओपनिङ स्टक हामीलाई झन् मजाले दिइदिएको छ, दुईटा मात्रै छ, माथि एउटै मात्रै गर्नु पर्यो। यो 98,000 यता पनि राख्नु पर्यो, यता पनि राख्नु पर्यो। यसमा नझुक्किनु पर्ने कुरा तपाईँहरूले यति भनेको मेटेरियल कन्जम्सन बजेट हो अनि यति भनेको मेटेरियल पर्चेज बजेट हो है। यो फर्मेट दुईटालाई एउटैमा राखिदिएको मैले, र यहाँ हामीले पार्टिकुलर मात्रै लेख्दा भइहाल्यो, पार्टिकुलर अथवा यता मेटेरियल लेखेर अनि एक्स र वाइ मात्रै लेख्दा नि हुन्थ्यो ल। त्यस्तो केही छैन। यस्ता क्वेसनलाई ठ्याक्कै यही किसिमको फर्मेट हुन्छ भन्ने हुँदैन क्या, बुझ्नुभयो? जसरी बनाउँदा नि हुन्छ है, कन्सेप्ट बुझ्नुहोस् ल। यो पनि हाम्रो भयो, स्वाहा भयो होइन। अब हामीलाई अब यहाँनिर यतापट्टिको हेरौँ त सबैजनाले। अब यो क्वेसनमा है, यतापट्टिको यो क्वेसनमा हामीलाई के भनेको छ भने यो पनि गरौँ कि 72 साल क्वेसन नम्बर 16, यसमा पनि हामीलाई प्रोडक्सन बजेट र मेटेरियल पर्चेज बजेट सोधेको छ। यो पनि केही छैन त्यस्तो। सेल्स प्राइस दिएको छ, माथि सेल्स युनिट छ, labour cost, manufacturing overhead, selling expenses दिएको छ। यो पनि त्यस्तो केही छैन नि है। तपाईँको हामीलाई यो के के आवश्यकता पर्छ त? प्रोडक्सन बजेट बनाउने है, यो पनि बनाइदिउँ कि ल, टाइम छ बनाइदिन्छु नि मैले है। त्यो धेरै कुरा दिएको छ भनेर हामीले आत्तिने होइन क्या, हामीले फ्याक्ट के बुझ्ने भने यो क्वेसन ल मानव इक्जाममा आयो 72 सालको हेरौँ त, ठ्याक्कै यो आयो भने सिधै रिक्वायर्डमा हेर्ने। प्रोडक्सन बजेट भनेको छ यो क्वेसन नम्बर 2072 साल आइआई क्वेसन नम्बर 16 होइन त, एक नम्बर हाल्ने अनि प्रोडक्सन बजेट बनाइहाल्ने, PRODUCTION production budget बनाइहाल्ने। कि क्वेसन हेरेर त्यो उ गर्ने होइन है, डट पेन चपाउँदै बस्ने होइन नि। फेरि प्रोडक्सन बजेटमा हामीले यस्तो फर्मेट बनाइहाल्ने के, माथि मन्थ BJASB भनेको वैशाख जेठ असार साउन भदौ भन्न खोजे होला, त्यही त हो नि होइन, अरू के होला त? सर्टकटमा त्यही हो, 1 2 3 4 5 महिनाको दिएको छ, तर हामीलाई 5 महिनाको बनाउनु पर्ने हो, किनभने प्रोडक्सन बजेट ए नै होइन, रिक्वायर्डमा फर फर्स्ट 3 मन्थ भनेको छ सुरुमा। ठिक छ, म 5 बनाइदिन्छु, केही छैन। कहाँनिर कुन आवश्यकता पर्छ थाहा हुन्न के। ल वैशाख जेठ असार श्रावण भाद्र भने यो भनेको मन्थ हो, यो भनेको सबैमा फर्मेट एउटै छ नि है, कति सजिलो हिसाब हो। प्रोडक्सन बजेटमा हामीले सेल्स युनिटमा क्लोजिङ स्टकलाई जोडेर ओपनिङ स्टक घटाउने हो। सेल्स युनिट कति छ हेरौँ त सबैजनाले, माथि दिएकै छ त 20,000 30,000 50,000 40,000 60,000 सबै दिएकै छ। अनि हामीलाई सेल्स युनिटमा एड क्लोजिङ स्टक गऱ्यौँ भने टोटल निडेड आउँछ। एउटा कुरा ध्यान के बुझ्नु पर्यो भने, के ध्यान दिनु पर्यो भने यो यता प्रोडक्सन बजेटको क्लोजिङ स्टक र ओपनिङ स्टक भनेको फिनिस गुडको हुन्छ है, मेटेरियल पर्चेजमा चाहिँ र मेटेरियलको हुन्छ है त्यो भने। अनि यसमा लेस ओपनिङ, मैले सर्टकटमा लेख्दैछु है, सिएस भनेको क्लोजिङ स्टक, ओएस भनेको ओपनिङ स्टक। यति गर्न सक्यो भने पनि आधा क्वेसन सकिहाल्यो होइन। अब फटाफट राख्ने त हो नि। ल क्लोजिङ स्टक कति छ यसको बारेमा हामीलाई के भनेको होला, त्यो इन्भेन्ट्री पोलिसी हेरौँ त तलपट्टि finish stock 30% of next month sales, next month सेल्सको 30% भनेको फिनिस स्टक हो। 30,000को 30% भनेको 9,000, 50,000को तपाईँको अब यहाँनिर त्यो फिनिस गुड भनेको छ है, हेर्नु त इन्भेन्ट्री पोलिसीमा फिनिस गुड त्यो पहिलो पोइन्टमा finish good 30% next month sales भनेको छ, दोस्रो पोइन्टमा र मेटेरियल 50% भनेको छ नि, र मेटेरियलको यहाँ आवश्यकता पर्दैन, र मेटेरियल भनेको त्यो मेटेरियल पर्चेज बजेटको लागि दिएको भनेर बुझ्नु पर्यो है, फिनिस गुडको हेर्ने। अनि 50,000को 30% 15,000, 40,000को 30% 4 तिया 12,000, 60,000को 30% 6 तिरको 18,000 गर्दै जाने, जुन छुट्यो छुटाइदिने, के भयो त यसको लागि त असोजको चाहिन्छ फेरि भाद्रको लागि छोडौँ है, यति हो भने टोटल निडेड 20 र 9 29,000, 30 र 15 45,000, 50 र 12 62,000, 40 र 18 50 58,000 भयो। अनि ओपनिङ स्टक कहाँबाट पत्ता लगाउने दिएकै छैन, आफै पत्ता लगाउन। वैशाखको क्लोजिङ स्टक, जेठको ओपनिङ स्टक, जेठको क्लोजिङ स्टक, असाढको ओपनिङ स्टक, असाढको क्लोजिङ स्टक, साउनको ओपनिङ स्टक भने यो गर्नु परेन। माथि एउटा छुट्यो, यहाँनिर छुट्यो भने यहाँ सबै छोडिदिने है, किनभने बाँकी फेरि गलत होला। ल म तपाईँहरूले नभनिदिनुहोस्, म एकजनालाई सोध्छु यो ओपनिङ स्टक कति हुन्छ। ल बिमलाले भन्नु त, उहाँले मात्रै भनिदिनु अहिलेलाई। ओपनिङ स्टक कति हुन्छ होला यसमा? अब यहाँनिर 6,000 भन्नुभयो। ल thank you तपाईँलाई है, करेक्ट एन्सर। यहाँ हेर्नु कसरी भयो भने जस्तै मैले अघि भने नि यो वैशाखको ओपनिङ स्टक भनेको चैतको क्लोजिङ स्टक हो, अनि चैतको क्लोजिङ स्टक भनेको कति हो त भने क्लोजिङ स्टकको लागि त हामीलाई क्वेसनले के भनेको छ, नेक्स्ट मन्थ सेल्सको 30% क्लोजिङ स्टक हो भनेको छ नि त। भने चैतको क्लोजिङ स्टक भनेको वैशाखको सेल्सको 30% हुन्छ, 20,000को 30% कति हुन्छ, 20 तिया 6,000 हुन्छ हो। भने चैतको क्लोजिङ स्टक 6,000 हो भने वैशाखको ओपनिङ स्टक 6,000 हो। नेक्स्ट मन्थ सेलको 30% भनेको छ, 50 भनेको भए 20,000को यहाँ 10 हुन्थ्यो, अनि त्यो 10 यहाँ आउँथ्यो। यहाँनिर चैत सम्झिने के, पुरै सेल्स भनिदिएको भए 20को यता 20 अनि यो 20 यता 20 आउँथ्यो, 30को यता 30, यो 30 यता 30 आउँथ्यो, यस्तो हुन्छ के। 30% भनेको छ, यसको 30% यता त्यही यता। ए ल 29बाट 6 घट्यो भने तपाईँको कति हुन्छ, 23,000। 45बाट 9 घट्यो भने 45 55 6 होइन कहाँ 56 हुनु, 36, 62बाट 10 घट्यो भने 52बाट 5 घट्यो भने 47,000, 58बाट 12 48 46,000। ल हामीलाई एन्सर एउटा दुईवटा तिनवटा 23 36 र 47,000, 23 36 र 47। ल कति सजिलो छ हेर्नु त, यो कन्सेप्ट बुझ्नुभयो नि है। हिजो अस्ति त पुरै कन्फ्युजन थियो होला सबैजना होइन, त्यस्तो केही छैन। ल मेटेरियल पर्चेज बजेट पनि म यो पनि एउटैमा बनाइदिन्छु है। मेटेरियल पर्चेज बजेट भनेर तपाईँहरूलाई यो मैले मेटेरियल पर्चेज बजेटको लागि हामीलाई सुरुमा के आवश्यकता पर्छ, मेटेरियल कन्जम्सन बजेट आवश्यकता पर्छ हो। त्यो मेटेरियल कन्जम्सन बजेट मैले तपाईँहरूलाई के गर्छु भने 2 3 यो फेरि उतापट्टि 5सम्म जानु परेन, चारैमा फर्स्ट 3 मन्थ चाहिने हो कि, यो पछाडि साउन र भदौ नबनाउँदा हुन्छ, म साउनसम्म बनाइदिन्छु, फरक परेन। मेटेरियल पर्चेज बजेटको लागि सुरुमा हामीले मेटेरियल कन्जम्सन बजेट बनाउनु पर्छ है। वैशाख जेठ असाढ साउन भदौको के चाहियो र यहीँ छुटिहाल्यो भने यहाँ किन लेख्न पर्यो है। अब यहाँ साउनको पनि छुट्छ बिस्तारै, चाहिने जुन क्वेसनले मागेको छ त्यस्तै किसिमको क्वेसन बनाएर हामीलाई दिने हो के, सकिने खालको क्वेसन है, सम्भव खालको क्वेसन। मेटेरियल कन्जम्सन बजेट बनाउनलाई सुरुमा हामीले यो प्रोडक्सन युनिट लेख्ने भने 23,000, 36,000, 47,000, 46,000 है। यो साउन्डको पनि नबनाउँदा नि हुन्छ, बनाइदिएँ मैले। अनि यसमा हामीले required raw material per unit, required raw material per unit भने यहाँ हामीलाई कति भनेको छ हेरौँ त, तेस्रो पोइन्टमा हेरौँ त, consumption of raw material per unit is 2 kg भनेको छ हो। 2 केजी भनेको छ भने 2 2 2 2 2 गरौँ अनि यति गऱ्यौँ भने यो भनेको यति भनेको के हो त, मेटेरियल कन्जम्सन बजेट हो। यो मेटेरियल कन्जम्सन आउँछ। 23 दुना 46,000, 36 दुना 72,000, 47 दुना 94,000, 46 दुना 92,000। कति सजिलो के। अनि यो भनेको मेटेरियल कन्जम्सन। अब हामी पर्चेज बजेट बनाउने, यसमा हामीले के गर्ने, अब एड क्लोजिङ स्टक गर्ने हो। क्लोजिङ स्टकलाई जोडेपछि लेस ओपनिङ स्टक गर्छौँ हाम्रो, यति त हो नि होइन। यो आउँछ total needed, total needed closing stock जोडेर अनि टोटल निडेड आउने हो भन्न खोजेँ। क्लोजिङ स्टक कति छ भने हेरौँ, हो त्यो दोस्रो पोइन्टमा दिएको raw material 50% of next month requirement भनेको छ नि, त्यो र मेटेरियल भनेपछि यहाँ फिनिस गुड भनेपछि यहाँ के, यो कुरा कन्फ्युजन नहुने। एक नम्बरको फिनिस गुड 30%लाई त यहाँ हाल्यौँ नि त हामीले। अब यहाँ चाहिँ र मेटेरियलको 50% भनेको छ, त्यो भनेकै क्लोजिङ स्टक मान्ने। खै त त्यहाँ क्लोजिङ स्टक भनेको कहीँ पनि भनेको छैन, त्यो भनेकै क्लोजिङ स्टक मान्ने। जब क्लोजिङ स्टक हामी पत्ता लगाउँछौँ, ओपनिङ स्टक त आफै पत्ता लगाउँछौँ नि हामी, होइन र? ओपनिङ स्टक नदिए पनि हुन्छ क्वेसनले, क्लोजिङ स्टक हो त्यो। Raw material 50% of next month requirement, next मन्थको 50% भनेको छ। अब हामी नेक्स्ट मन्थको 50% भनेपछि मेटेरियल कन्जम्सनको है, यहाँ हेर्ने होइन नि फेरि, यो त मेटेरियल कन्जम्सन बजेट पो हो नि त। एउटा कुरा ध्यान दिने, नेक्स्ट मन्थको 50% भन्यो भने 36,000को 47,000 50% होइन, यसको हो। किनभने यहाँबाट सुरु भइरहेछ कि यो मेटेरियल पर्चेज बजेट त यहाँबाट सुरु भइरहेको हो नि त। यो मेटेरियल पर्चेज बजेट बनाउनलाई मेटेरियल कन्जम्सन बजेट नबनाइकन नहुने भएर हामीले यो बनाएको। यहाँबाट क्वेसन सुरु भइरहेको भने यसको 50%, यसको 50% राख्ने, 50% भनेको छ। 72,000को 50% 36,000, 94को 50% कति हुन्छ? 42 दुना 94, 42,000। 92,000को 50% कति हुन्छ? 46 दुना 92। ए हो, हेर्नु त यो साउन्डको मैले यहाँनिर टिपेको भएर यहाँ यसको 50% हेर्न सजिलो भयो नि। हुन त हामीलाई यति सोधेको क्वेसनले वैशाख जेठ असार भनेर, तर यहाँ साउन्ड नलेखेको भए हामीले फेरि कन्फ्युजन हुन्थ्यो, यहाँ हेर्नु पर्थ्यो तपाईँको। हो ल हेरौँ त यहाँनिर कुरा, जस्तै हामीले मानौँ ल साउन्ड लेखेनौँ, यति बनायौँ, किनभने क्वेसनमा तपाईँले सोच्नुभयो मलाई त वैशाख जेठ असार सोध्यो यति। अब हामी नेक्स्ट मन्थको ए 72,000को 50% 36,000, 94,000को 50% 42,000 भने साउन्डको कहाँबाट हेर्नुहुन्थ्यो तपाईँले? फेरि हिसाब गर्नु पर्थेन। त्यही भएर जति छ त्यति बनाइदिने क्या भने यहाँनिर सजिलो भयो, भयो भएन? भयो। अनि यसमा ओपनिङ स्टक जोड्यो, क्लोजिङ स्टक जोड्यो भने 40 30 70 6 6 12 82,000 आउँछ भने 82,000, 72 7 4 11 1 10 2 1,14,000 आउँछ, 46,000 9 4 13 31 1,40,000 आउँछ, 82 1,40,000। ठिक छ। भने यो अब चाहिँ हाम्रो यो छुट्यो है, अब यो छुट्यो भने छुट्यो भने छुट्यो है, पुरै पुरै बनाइदिने कि जति दिन्छ क्वेसनले कहिल्यै पनि। ओपनिङ स्टक भने कति हुन्छ यहाँ हेर्नुहोस्, वैशाखको क्लोजिङ स्टक भनेको जेठको ओपनिङ स्टक हो, जेठको क्लोजिङ स्टक भनेको असाढको ओपनिङ स्टक हो, त्यस्तै असाढको क्लोजिङ स्टक भनेको साउनको ओपनिङ स्टक, तर साउनको त यहाँबाट छुटिसक्यो नि त, छुट्यो भने नलेख्ने काहीँ पनि है। वैशाखको यो यता यो यता। अब मैले यो एकजनालाई फेरि सोध्छु, तपाईँहरू कसैले नबोलिदिनु होला। ल मलाई चाहिँ ल निरा अधिकारीले भनिदिनु त ओपनिङ स्टक कति हुन्छ? निरा तपाईँले मात्रै भनिदिनुहोस्, अरू नबोल्नुहोस्। सोची पाची भन्नु है, एकदमै सोचेर भन्नु। 23,000, thank you, एकदमै राम्रो बुझ्नु भएको छ त सबैजनाले। कसरी भने के बुझ्ने, ओपनिङ स्टक वैशाखको ओपनिङ स्टक भनेको चैतको क्लोजिङ स्टक हो। चैतको क्लोजिङ स्टक भनेको चाहिँ कति हो त भने क्लोजिङ स्टकको बारेमा हामीलाई के बोलेको छ क्वेसनले, नेक्स्ट मन्थको आधा 50% भनेको छ भने चैतको क्लोजिङ स्टक भनेको वैशाखको यसको आधा हो, 46,000को आधा 23,000 हुन्छ। 23,000 भनेको चैतको क्लोजिङ स्टक हो, अनि चैतको क्लोजिङ स्टक 23,000 हो भने वैशाखको ओपनिङ स्टक 23,000 हो। ए यति बुझ्नु त छ नि, के छ र होइन। अनि यति गऱ्यौँ भने हाम्रो के आउँछ, घटायौँ 80बाट 20, 82बाट 20 घट्यो भने 62बाट 3 घट्यो भने 59,000 हो। 1 14, सर हजुरको क्लोजिङ स्टक मिस्टेक छ ज्येष्ठको हो र? ज्येष्ठको क्लोजिङ स्टक होइन नि, 94को ए हो त, 94को आधा चाहिँ तपाईँको कहाँ 42,000 हुनु, 42 दुना 84 हुन्छ भने 47 दुना 94,000 हुन्छ। यो त 47 हो, अनि यहाँ पनि 47 भयो है, सरी यो 36 यता यो 47 यता, यसको आधा मैले मुखले गरेँ नि त अलि फास्ट, 42 सोचेँ कि 47,000 हुन्छ। ल ठिक छ, केही प्रब्लम भएन है, यहाँ र यहाँ सच्याउनुहोस्। अनि 1 14बाट 36 घट्यो भने 1 14 माइनस 36 गर्नुभयो भने 78,000 आउँछ। अनि 41 माइनस 41 माइनस 47 गर्नुभयो भने 93,000 आउँछ। यो भनेको के हो त? Material purchase unit, material purchase unit हो। अनि यसमा हामीले रेटले गुणन गरेर गरिदिने के अन्तिममा यो मेटेरियल पर्चेज बजेट बनाउने बेला कहिले पनि अमाउन्टमा निकालिदिने है, किनभने कति पर्चेज, कति अमाउन्ट बराबरको पर्चेज गर्ने भन्ने हुन्छ के। मेटेरियल पर्चेज इन आरएस भनेर यसको रेट दिएको होला कतै कतै छ। Cost of raw material per KG RS 3, हेर्नु त 3 को दरले भने 59 इन्टु 3 गर्ने, 59 इन्टु 3 गऱ्यो भने 1,77,000 आयो। 78 इन्टु 3 गऱ्यो भने, 78 इन्टु 3 गऱ्यो भने 234 भनेपछि 2,34,000 आयो। 93 इन्टु 3 गऱ्यो भने 2,79,000 आयो। भने यति नै हो एन्सर यसको है। कति छ एन्सर हेरौँ त, 177 2 कहाँ मिलेन फेरि। हजुर हजुर भन्नु त मैले फेरि मिस्टेक गरेको जस्तो छ। टोटल निडेड त मिलाउनु पर्छ। ए हो त, सरी, यहाँ हेरौँ त, यो हाम्रो यहाँ मिस्टेक भएको थियो भने अघि यो कस्तो भने मैले क्यालकुलेसन मिस्टेक भएको, अरू होइन है। यो 47 भयो भने यो पनि त बढी हुन्छ नि त होइन र? 72मा 47 जोड्यो भने तपाईँको म मिलाउँछु केही छैन है। 47 प्लस 72 गऱ्यौँ भने 1,19,000 हुन जान्छ यो होइन त। एक उन्नाइसमा फेरि यो 36 घट्यो भने, एक उन्नाइस माइनस 36 घट्यो भने यो 83,000 हुन जान्छ। 83 इन्टु 3 गऱ्यौँ भने अनि तपाईँको 249 आउँछ। यो यहाँनिर मैले अघि सानो मिस्टेक गरेँ, 82,000 लेखेर मिस्टेक भयो, यो 47,000 हो नि त, यहाँ पनि 47,000 भयो, अनि यो पनि त फरक पऱ्यो नि त टोटल रेट यसमा यो जोड्यौँ भने है। ल यो बुझिसक्नुभयो तपाईँहरूले, एक सतहत्तर दुई उनपचास दुई उनासी, ल यो भयो। तर तपाईँलाई यहाँनिर क्वेसनमा यो sales price, labour cost, manufacturing overhead, selling expenses दिएको छ। यो तपाईँको अन्य अन्य बजेटको लागि काम पर्ने कुराहरू हो, यहाँ हामीलाई आवश्यकता नै परेन, किन झुक्किने त्यसको लागि है। उत्तिकै दिएको थियो हामीलाई तल नोट भनेर the following questions are edited as per the requirement of new syllabus भनेको छ। यो नयाँ सिलेबसमा राखेको क्वेसनहरू के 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 ठिक छ, जे पर्यो त्यो लेख्ने, त्यो हामीलाई अन्य अन्य बजेटको लागि काम लाग्छ होला, त्यो ठिक छ। हामीलाई यति सोधेको हामीले बनाइसक्यौँ है, त्यस्तो गाह्रो केही पनि नरहेछ। ल यो भयो तपाईँहरूलाई। अब हामी यो क्वेसन मैले भोलि गर्छु, किनभने यहाँ लेबर यो क्वेसनभित्र पनि production budget, material purchase budget त हामीले पढिसक्यौँ, लेबर कस्ट र सेलिङ पढेको छैनौँ नि त। अनि यो 70 सालको क्वेसन पनि म्यानुफ्याक्चरिङ ओभरहेड पनि पढेको छैनौँ हामीले, मेटेरियल पर्चेज त पढिसक्यौँ, म्यानुफ्याक्चरिङ ओभरहेड पढेको छैनौँ। ल यो एउटा क्वेसन होमवर्क भयो है, म टिक लगाइदिन्छु। अन्तिम क्वेसन 66 सालको क्वेसन होमवर्क भयो तपाईँहरूलाई, प्रोडक्सन बजेट र मेटेरियल पर्चेज बजेट भनेको छ। ल सकिसक्यो नि यो, अनि त अब हामी भोलि बाँचेका क्वेसनहरू एउटा दुईवटा तिनवटा चारवटा क्वेसन बच्यो। चारवटा क्वेसनमा हामीलाई operating and selling, manufacturing overhead, labour cost र सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेर यी 3 अथवा चारवटा बजेट फेरि पढ्नुपर्छ र यो हामी भोलि पढ्छौँ भन्दै म आजलाई यो भिडियो चाहिँ अफ गर्छु।